यो बुटको यहाँ हेर्नु न, यहाँ हेर्नु त, यस्तो बुट लाएर खेलिरहेको छ मेरो भाइहरू, यस्तो बुट लाएर। यो के यो बुट देखाएर चाहिँ मैले माग्न खोजेको होइन, फेरि मलाई युट्युबबाट ए टिकटकबाट सेयर गरिदिनु न 10-15 जनाबाट, फेरि त्यो 15 जनाले फेरि अर्को 15 जनालाई गरिदिनु, त्यसरी बढाइदिनु अनि धेरैजना सपोर्ट गरिदिनु। त्यसपछि त हामी आफै पनि गरिहाल्छ नि। यो सपोर्ट चाहिँ केमा आयो थाहा छ? अहिले यो भिडियो ठुल्ठुलो मान्छेहरूले देख्यो भने, गाउँकै मान्छेहरूले देख्यो भने पनि ए यिनीहरूलाई त गर्नुपर्छ है ब्याक सपोर्ट भनेर हामीले सपोर्ट दिनु भयो भने जुनमा त यो हामीले पाउने ठाउँमा त मागिदिनु हुन्छ नि त। जस्तै वार्डमा आउँछ खेलकुदको लागि पैसा आउँछ, त्यो पैसा त हामीले पाउन सक्यौँ नि त। जस्तै अहिले त वार्डमा आइरहेको छ, कसैले पाउँदैन। हाम्रो केटाहरूले अहिलेसम्म वार्डबाट कतिजनाले केही एउटा सुविधा पाएको छ, केटा हो पाएको छ, कतिजनाले ए ल आयो वार्डमा, वार्डबाट आएको चिनो भनेर कसैले के पाएको छ? आफै जानुपर्छ, आफै थाहा हुँदैन हामीलाई गोल आयो अरे वार्डमा भन्छ, थाहा छैन कसैको घरमा खेलिरहेको छ, कसैको कहाँ गरिरहेको खेलिरहेको छ। जुन हामीले यहाँ दिनरात मिहिनेत गर्ने चौरीमा छैन खेल्ने, अनि कहाँ कहाँ घर घर आँगन आँगनतिर खेलेको देख्नुभन्दा त हामीलाई ल्याएर पनि दिन सकिन्छ नि त। अहिले हामीसँग ठुलो मान्छेहरूको सपोर्ट नभए पनि हामीले तपाईँहरूको सपोर्टले गर्दा हामी त्यो गोल पनि हामीले प्राप्त गर्न सक्छौँ क्या, जुन त्यत्तिकै मिसयुज भइरहेछ। जस्तै अब आफ्नो ठुलो मान्छे त अब यस्तो हुन्छ नि त, पावरिलो हुन्छ, आफूसँग आउँछ, आफ्नो छोराछोरीलाई दियो कोठाभित्र खेल्यो, त्यस्तो हुन्छ नि त। त्यस्तै छ, डाइरेक्ट भनिदिन्छु, त्यस्तै जमाना छ, त्यसरी खेलिरहेको पनि छ, त्यसरी देखेको पनि छु होइन। अनि त्यो मिसयुज नहोस्, हाम्रो जो रेगुलर ट्रेनिङ गर्ने भाइहरूको खुट्टामा त्यो बल परोस् होइन। म धेरै बोल्न जान्दिनँ, मेरो केही मिस्टेक भयो होला मेरो शब्दहरू, त्यसमा चाहिँ मलाई माफ गरिदिनु होस् सबैजनाले। अनि आज म एकदम खुसी छु, मेरो भाइहरूले पनि केही आउँदैछ त्यो।